सुम्पेकै थिए मेरो यो जीवन, समयसँगै बदल्यो कि त्यो मन, किन किन मन मारेकी छौ। म त्यही लक्ष्य बोकेर बुवा आमाको सपना बोकेर काठमाडौँ छिरेको थिएँ, तर उहाँको सपना विपरीत अहिलेसम्म पनि बजारमा आउनु सकेन होइन।
बजारमा नआउनुको कारण के होला त यो भनिदिनुहोस् न।
यो सङ्गीत क्षेत्रमा अहिले धेरै किसिमको दलालीहरू छ,
यिनी गद्दारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धज्जी उडाइरहनु भएको छ। उहाँको खराब क्रियाकलापको कारणले राम्रो काम गर्ने व्यक्तिहरूलाई पनि डोमिनेट गरिरहेको छ।
लेडिजहरूकोबाट तपाईँलाई कतिको जस्तै फोन आउने अनि चाहिँ फेसबुकमा म्यासेजहरू आउने यस्तो कतिको बढी मात्रामा हुन्छ कि कम मात्रामा, यस्तो कस्तो भएको छ? लेडिजहरूले जब आफूतिर आकर्षित गर्नका लागि मेरी माया हौ, तिमी मेरी माया हौ, तिमीलाई मैले जे पनि गर्छु जिन्दगी सुम्पिन्छु यस्तो पनि भनिरहेको हामीले पाइएको छ होइन। गीत सङ्गीतभित्र प्रायः यस्तो धेरै मान्छे पाइन्छन्, तर पूर्ण सम्यकजी तपाईँबाट यस्तो त भएको छैन। नमस्ते सम्पूर्ण सञ्जीवनी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई म सन्तोष पौडेलको तर्फदेखि हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन भन्न चाहन्छु। आज तपाईँहरू सञ्जीवनीमा विशेष गरी विभिन्न कार्यक्रमहरू, सर्ट मुभीहरू, त्यस्तै गरी म्युजिक भिडियोहरू हेर्दै आइरहनु भएको छ। त्यसै गरी आज तपाईँहरूले एउटा अन्तर्वार्ताका लागि मैले हाम्रा सुसेली म्युजिक प्रालिका प्रोप्राइटर, म्यानेजिङ डाइरेक्टर भनौँ अथवा एरेन्जर मात्र नभएर गायक समेत रहनुभएका पूर्ण सम्यकजीसँग थोरै भलाकुसारी गर्न गइरहेको छु।
नमस्ते
यहाँनिर देखिसक्नु भएको छ पूर्ण सम्यक, मैले पहिला नै भनिसकेको छु उहाँले के के गर्नुहुन्छ भनेर मैले सबै बताइसकेको छु। पूर्णजी तपाईँलाई यहाँनिर स्वागत छ।
नमस्ते हजुर, धन्यवाद छ हजुरलाई पनि।
पूर्णजी तपाईँलाई चाहिँ आज मैले यहाँनिर बोलाएको छु है, सञ्जीवनी युट्युब च्यानलको क्यामेरामा यति बेला तपाईँ कैद हुनुहुन्छ। दर्शक श्रोताहरूसँग केही भलाकुसारी गर्न भनेर तपाईँलाई यहाँनिर बोलाएको छु। तपाईँको यस गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको अनि त्यस्तै गरी तपाईँले आफ्नो काम थालनी गर्नुभएको समय चाहिँ कति भयो होला?
करिब गीत सङ्गीतमा अनौपचारिक रूपमा सानैदेखि नै गीत सङ्गीतप्रति आबद्ध नै थिएँ, तर औपचारिक रूपमा भन्दाखेरि करिब 5-6 वर्ष जति सङ्गीत क्षेत्रमै बिताइयो होला।
5-6 वर्षदेखि उहाँ गीत सङ्गीत क्षेत्रलाई अँगाल्दै आउनुभएको छ, गीत सङ्गीतभित्र लड्दै आइरहनु भएको छ। त्यस्तै गरी उहाँलाई आज सञ्जीवनी युट्युब च्यानलभित्र आज मैले क्यामेरामा कैद गरिराखेको छु, सम्पूर्ण दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ। त्यस्तै गरी उहाँ पूर्ण सम्यक कहाँ होला, घर के होला, कस्तो होला, के होला भन्ने कुरा तपाईँहरू हेर्नका लागि इच्छुक हुनुहुन्छ होला। पूर्णजी प्लिज तपाईँको घर चाहिँ कहाँ होला एक बताइदिनुहोस्।
मेरो जन्मथलो दाङ जिल्ला पर्छ।
जन्मथलो दाङ जिल्ला। अनि त्यस्तै गरी जन्मथलो तपाईँको दाङ जिल्लामा भयो।
दाङ जिल्लामा।
दाङ जिल्लाबाट तपाईँ काठमाडौँमा कसरी आउनुभयो त?
काठमाडौँ आउनुमा एउटा लामो कथा छ होइन, अब त्यो भन्नलाई समय पनि नपुग्ला। त्यस्तै समयको परिधिले मलाई काठमाडौँमा डोराएको हो होइन। म अनौपचारिक रूपमा नै काठमाडौँ छिरेको थिएँ र अनौपचारिक रूपमा नै साङ्गीतिक यात्रा सुरु भएको थियो।
तपाईँलाई चाहिँ खास काठमाडौँमा कसले झिकायो?
काठमाडौँ झिकाउनुभन्दा म आफ्नै बल जफतीले नआएको। खासमा मेरो उद्देश्य काठमाडौँ छिर्नुको उद्देश्य म बाहिरको प्रोसेसमा थिएँ। पछि डराउँदै जाँदाखेरि अब सङ्गीतप्रति रुचि भएको कारणले गर्दाखेरि म हुन त घर फ्यामिलीबाटै पढ्नुपर्छ भन्ने सपोर्टहरू थियो होइन, पढाउनुपर्छ भनेर, राम्रो ठाउँमा पढाउनुपर्छ भन्ने बुवा आमाको धारणा थियो।
हजुर हजुर।
म त्यही लक्ष्य बोकेर बुवा आमाको सपना बोकेर काठमाडौँ छिरेको थिएँ, तर उहाँको सपना विपरीत चाहिँ मेरो रुचिको कारणले मलाई त्यसपछि बाहिर जाने प्रोसेसहरू पनि त्यस्तो अवसरहरू मिल्न सकेन होइन। इन्टरभ्यूमा अब त्यस्तै कारणले नाम पनि निस्केन होइन। त्यो कारणले म बाहिरको प्रोसेस क्यान्सल भइसकेपछि घुलमिल हुँदै जाँदाखेरि अनि सङ्गीत क्षेत्रतिर यो कर्मले डोरायो भनौँ।
यसरी नै तपाईँलाई कर्मले डोराएर यहाँसम्म लिएर आएको रहेछ। तपाईँ चाहिँ विदेशको प्रोसेसिङमा तपाईँ काठमाडौँ आउनुभएको रहेछ है। सम्पूर्ण दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, यहाँसम्म आउनुभएको छ, तपाईँले गीत पनि गाइसक्नु भएको छ। यति मात्र होइन, म्युजिक गीत सङ्गीत क्षेत्रको सुरुमा म्युजिक एरेन्ज गर्ने हाम्रा पूर्ण सम्यकजी पनि हुनुहुन्छ। तपाईँलाई यो म्युजिक एरेन्ज गर भनेर चाहिँ कसले भन्यो, कसले सिकायो होला?
एरेन्जकोमा पनि एउटा लामो कथा नै छ। म स्टुडियोमा जान्थेँ है, त्यतिखेर मलाई हार्मोनियमहरूको विषयमा अनि म्युजिकहरूको विषयमा रुचि त थियो तर आउँदैन थियो होइन। स्टुडियोमा गइसकेपछि मलाई त्यहाँको हेरेँ होइन, देखेपछि म यत्रो लगानी लगाएर विदेश जान तयार छु भनेपछि म यहीँ आफ्नै देशमा सिकेर केही गर्न त सक्छु होला भन्ने किसिमको एउटा धारणा पनि थियो, तर नलेज नै थिएन होइन।
हजुर,
स्टुडियोमा जाने आउने हेर्दै गर्दाखेरि अनि त्यस्तै क्रमिक रूपमा सिकियो।
आफै सिक्नुभयो। ल हेर्नुहोस्, कति उहाँको कति दिमाग छ, कतिसम्म गर्न सक्नुहुन्छ। उहाँले हेरी हेरी काम गर्न सिक्नु भएको छ अहिलेसम्म। उहाँले चाहिँ एउटा म्युजिक एरेन्ज गर्नको लागि हेर्दा हेर्दै उहाँले सिक्नु भएको छ। उहाँले गीत पनि गाइसक्नु भएको छ, भएन भनेर अहिले उहाँ चाहिँ सुसेली म्युजिक प्रालीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, एउटा कम्पनी खोलेर बस्नुभएको छ काठमाडौँमा होइन। उहाँलाई तपाईँले देखिरहनु भएको छ यति बेला। अनि उहाँले चाहिँ अहिलेसम्म तपाईँले चाहिँ कतिवटा गीत गाउनुभयो होला?
गीतहरू समथिङ समथिङ 30-35वटा जति गीतहरूमा मैले आवाज भरेँ होला होइन। अब शब्द सङ्गीतहरू गरेको त्यस्तै 60-70 पुग्यो होला। अब एरेन्ज त अब मैले हिसाब गरेको छैन होइन, त्यो लेखेर हिसाब नै गर्नुपर्छ होला।
हजुर हजुर हजुर। पूर्ण संयोगजी भन्छन् नि मान्छेले आफूले चाहिँ सबैभन्दा सुरुवात गर्दाखेरिको गीत सङ्गीतमा आफूले पाइला चाल्दाखेरिको पलमा चाहिँ धेरै खुसियाली हुन्छ, आफ्नो गीत कसरी निस्केला, के होला, कस्तो भयो होला भन्ने हुन्छ। तपाईँको त सुरुवातमा जब तपाईँले चाहिँ सुरुवातमा अथवा आवाज भर्नुभएको थियो, के गर्नु, लय शब्द गर्नुभएको थियो, त्यो गीत तपाईँलाई अहिले याद छ?
याद छ एकदमै। त्यो मैले फर्स्ट टाइम काठमाडौँ डिजिटल रेकर्डिङमा स्टुडियोमा गएर रेकर्डिङ गरेको थिएँ। उक्त गीत अहिलेसम्म पनि बजारमा आउनु सकेन होइन।
बजारमा नआउनुको कारण के होला त यो भनिदिनुहोस् न।
यो सङ्गीत क्षेत्रमा अहिले धेरै किसिमको दलालीहरू छ, हजुरलाई पनि थाहा छ, आम दर्शकहरूलाई पनि थाहा छ होइन।
हजुर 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 हजुर।
गीत सङ्गीतमा धेरै दलालीको बिग, म पनि त्यसै दलालीकै चपेटामा परेको थिएँ। हुन त धेरै खर्च भएको थिएन, 3000 खर्च भएको थियो है।
त्यो बेलाको 3000 भन्नु कुरो धेरै हो नि। अब तपाईँले आज 5-6 वर्ष भयो गीत सङ्गीतमा प्रवेश गर्नुभएको भन्नुहुन्छ होइन, 6 वर्षसम्ममा तपाईँको 3000 भनेको धेरै मान्यता हुन्थ्यो त्यति बेलासम्म होइन। अब 3000लाई मान्छेले धेरै मान्ने गर्थे। अनि त्यो दलाल गद्दारीबाट चाहिँ यसरी चलिरहेको गीत सङ्गीत क्षेत्रका त्यसरी नै अड्केर तपाईँको गीत रोकिरहेको छ यति बेला होइन। अनि चाहिँ काठमाडौँ डिजिटलमा रेकर्डिङ गराइसक्नु भएको थियो त्यो
एकदमै रेकर्डिङ गराएर पनि अब फाइनल हुने प्रोसेसमा थियो, पैसाहरू मागिरहेको थियो होइन। तर विशेष प्रोड्युसर चाहिँ अर्कै नै हुनुहुन्थ्यो। त्यसमा मेरो शब्द सङ्गीतलाई मन पराएर एकजना दाइले नै मलाई यसमा लाग्नुपर्छ है भनेर एउटा हौसला दिनुहुन्थ्यो होइन। त्यस पछाडि त्यो बिचमा उहाँको आर्थिक कारोबारको कारणले गर्दाखेरि मेरो पनि 3000 त गइसकेको थियो। अब काठमाडौँमा बस्ने खाने गर्दाखेरि त गीत छ, याद छ, मेरो शब्द सङ्गीतमा थियो, म हल्का सुनाउन चाहन्छु है त।
याद? यो गीतको याद छ तपाईँलाई? थोरै केही लय शब्द केही याद छ? थोरै गाइदिनुहोस् त। हजुर
अहिले चाहिँ अब हिँडेर आएको, अलिक खासै स्वर पनि छैन।
हजुर, गाइदिनु, जस्तो हुन्छ त्यस्तै गाइदिनु ल।
सुम्पेकै थिए मेरो यो जीवन, समयसँगै बदल्यो कि त्यो मन, किन किन मन मारेकी छौ, ए सुन ए सुन ए सुन, मलाई माया गर्छौ कि त अन्तै दिल सारेकी छौ। यो मैले आफ्नै आफ्नो शब्द सङ्गीतमा बनाएको थिएँ। अलि यो लोकगीत त होइन, तर लोक पप टाइपको गीत।
हजुर, अलिक लोक पप टाइपको राम्रो रहेछ गीत चाहिँ, राम्रो रहेछ। तर चाहिँ दलालका कारण चाहिँ बाहिर निस्किन नसकेको हाम्रो गीत सङ्गीतमा यति धेरै दलाल छन्। पहिला पहिला मान्छेहरूले भन्ने गर्थे, ए बाबु मेन पावर जाँदाखेरि अलि बुझेर जा, दलालहरू हुन्छन्, फसाउँछन् भन्ने गर्थे। अहिले हाम्रो गीत सङ्गीतमा यति धेरै दलाल छन्, यस्ता गद्दारी मान्छेहरू आइरहेका छन्। यिनी गद्दारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँको जय होस्, भलो होस्, तर भलो भए पनि अब गद्दारी गर्ने मान्छेले, नराम्रो गर्ने मान्छेले पाप धोरीबाट अवश्य कराउँछ होइन। केही समयलाई फलिफाप हुनसक्छ, तर केही समय पछाडि उहाँको प्रतिफल पनि देखिन्छ। म भन्न चाहन्छु, कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन, गीत सङ्गीतलाई धज्जी उडाइरहनु भएको छ। उहाँको खराब क्रियाकलापको कारणले राम्रो काम गर्ने व्यक्तिहरूलाई पनि डोमिनेट गरिरहेको छ। कृपया त्यस्तो नगरिदिनु होला। गीत सङ्गीत भनेको एउटा हाम्रो संस्कृति हो, सम्पदा हो, आफ्नो भावना हो। भावनालाई भावनाको रूपमा बगिरहन दिनु होला, यही नै भन्न चाहन्छु म।
हजुर, पुनः संयोगजीले यति राम्रो सुझाव दिनुभयो। तर यी गद्दारी दलाली मात्र नभएर ठेकदारी गर्ने, गीत सङ्गीतमा ठेक्का पट्टा गरेर चाहिँ काम गर्ने दलालीहरूले चाहिँ विशेष गरी ध्यान दिनु होला। आफूले चाहिँ गीत सङ्गीत क्षेत्रलाई चाहिँ विशेष गरी तपाईँले जय गीत जय सङ्गीत भनेर त्यसै माया गरेर हुँदैन। जय गीत जय सङ्गीत गर्दाखेरि एउटा पाप लाग्छ। तपाईँले चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले यसरी दलाल गद्दारी गरेर ठेकदारी गरेर काम गरेर दुनियाँको पैसा 10, 15, 20 हजार यस्तै गरी उठाएर खाएर मेन प्रोजेक्ट प्रोड्युसरसँग उठाएर प्रोजेक्ट मेनलाई दिने बेलामा तपाईँहरूले चाहिँ पैसा हिसाब गरेर दिनुहुन्छ। यसरी काम नगर्नु होला। यसरी काम गर्नुहुन्छ भने तपाईँले जय गीत जय सङ्गीत भनेर तपाईँहरूले नभन्दाखेरि पनि राम्रो हुन्छ। पूर्ण संयोगजी पनि सुरु सुरुमा यस्तै दलाल गद्दारबाट नै फसेर चाहिँ उहाँको पहिलो एल्बम चाहिँ फसिरहेको रहेछ, बाहिर आउन सकेन। अनि पूर्ण संयोगजी, तपाईँलाई एउटा अन्तिम कुराको सोध्छु, तपाईँ गीत सङ्गीतमा लाग्दाखेरि तपाईँलाई जब गीत सङ्गीतका लागि तपाईँ चाहिँ एउटा एरेन्जर हुनुहुन्छ, सुशील म्युजिक प्रणालीको प्रोप्राइटर हुनुहुन्छ, मात्र नभएर गायक पनि हुनुहुन्छ, तपाईँलाई एउटा कुरा हुन्छ नि, जस्तै लेडिजहरूकोबाट तपाईँलाई कतिको जस्तै फोन आउने अनि चाहिँ फेसबुकमा म्यासेजहरू आउने, यस्तो कतिको बढी मात्रामा हुन्छ कि कम मात्रामा, यस्तो कस्तो भएको छ?
यस्तो हुन्छ, अब फोन गर्नुहुन्छ साथीहरूले, साथीहरू सबैको माया नै हो, म त्यसलाई मायाको रूपमा लिन्छु। मायाभन्दा पनि एउटा कलाकारलाई गर्ने एउटा आफ्नो साथीलाई म कलाकार भनेर चिन्न चाहन्न, म साथी भएरै चिनिन चाहन्छु होइन। किनकि म कसैलाई फ्यान पनि बनाउन चाहन्न, मेरो फ्रेन्ड होस् भन्ने चाहन्छु। एकजना दाइले भन्नुभएको थियो, म त्यो कुरा अझै पनि याद छ होइन। त्यही भएर म सबैसँग राम्रो कुरा गर्छु, राम्रो रिलेसन हुन्छ होइन, सबै नै सम्मान गर्छु, कुरा हुन्छ, त्यस्तो नहुने चाहिँ होइन।
हजुर, तर पनि हाम्रो गीत सङ्गीतभित्र यस्ता पनि मान्छेहरू छन् जस्तै म्युजिक कम्पनीको म्यानेजिङ डाइरेक्टर अथवा भिडियोको डाइरेक्टर मात्र नभएर प्रोजेक्ट मेन मात्र पनि नभएर अहिलेको दलाल र ठेकदारहरूले यस्तोसम्म गरेका छन् कि लेडिजहरूले जब आफूतिर आकर्षित गर्नका लागि मेरी माया हौ, तिमी मेरी माया हौ, तिमीलाई मैले जे पनि गर्छु जिन्दगी सुम्पिन्छु, यस्तो पनि भनिरहेको हामीले पाइएको छ होइन। गीत सङ्गीतभित्र प्रायः यस्तो धेरै मान्छे पाइन्छन्, तर पूर्ण संयोगजी तपाईँबाट यस्तो त भएको छैन?
छैन, अब त्यस्तो भएको छैन र म लगायत मेरो कम्पनीमा पनि त्यस्तो भएको छैन जस्तो लाग्छ होइन। त्यस्तो गरेको छैन। म यतिसम्म च्यालेन्ज दिएर भन्छु होइन, सुसेली म्युजिकबाट यदि अहिले भिडियो हेरेर बसिरहनु भएको साथीहरूमध्ये कोही पनि सुसेली म्युजिकले यति ठग्यो, यति हिनामिना गर्यो, अथवा यति अडियोमा यति लाग्नुपर्नेमा यति लियो, भिडियोमा यति लाग्नुपर्नेमा यस्तो गराइदियो भनेर भन्नुहुन्छ भने मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, त्यसको जवाब दिएर जिम्मेवारी म छु, यही नै भन्न चाहन्छु म।
हजुर, उहाँले सही राम्रो कुरा गर्नुभयो, तर पनि हाम्रो गीत सङ्गीतभित्र यस्ता धेरै मान्छेहरू छन्, यस्ता दलाल गद्दारी ठेकदारीहरू धेरै छन्। जब आफ्नो लेडिजलाई चाहिँ आफूले चाहिँ पैसा पाउनको लागि, आफ्नो प्रड्युसरलाई आफ्नो बनाउनको लागि तिमी मेरी हौ माया, तिमीलाई मैले जे पनि गर्छु, तिमीलाई मैले संसार देखाइदिन्छु, तिमीलाई मैले भविष्य देखाइदिन्छु, तिमीलाई मैले यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ दुनियाँ गरेका छन्। अन्तिममा एउटा गीतको प्रड्युसरमा जब उसको हातमा पैसा पर्छ अनि चाहिँ उसँग कुनै पनि कन्ट्याक्ट हुन्न, म्यासेज गर्दाखेरि म्यासेजको सिर्फ टिपिकल रिप्लाई हुन्छ, अरू केही पनि हुँदैन। हाम्रो गीत सङ्गीतभित्र यस्ताहरू दलाल ठेकदारीहरू गद्दारीहरू पनि छन्। यस्ता दलाल गद्दारी र ठेकदारीहरूले यति बेला भिडियो हेर्नुभएको छ भने प्लिज तपाईँहरूले आजदेखि यस्ता काम छोडिदिनु होला। राम्रोसँग चाहिँ तपाईँलाई हामीहरूले दिएको सुझावलाई मान्नु होला। पूर्ण संयोगजी, राम्रो कुरा भयो, छोटो कुरा भयो होइन, कुरा गर्दा गर्दा लामो पनि भयो होला। दर्शक श्रोताहरूले पनि यति बेला हेरिराख्नु भएको छ, यहाँसम्म आइदिनु भयो, थोरै कुराकानी भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनमा तपाईँको गीत सङ्गीतको यात्राहरू अझै धेरैभन्दा धेरै अगाडि बढ्दै जाओस्, राम्रो हुँदै जाओस्, राम्रो हुनुहुन्छ, राम्रो गर्नुभएको छ। तपाईँको सुसेली म्युजिक प्राली हजुरकै कम्पनी चाहिँ एकदम अगाडि बढ्दै जाओस्। सुसेली म्युजिक प्राली भनेको यस्तो किसिमको कम्पनी हो भनेर चाहिँ सबै दर्शक श्रोताहरू मात्र नभएर सबै प्रड्युसरहरूको मुखमा पनि झुन्डिँदै जाओस्, तपाईँको स्वरमा अझै निखारता, अझै राम्रो निखारतापना छरिँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छौँ। हामी सञ्जीवनी इन्टरटेनमेन्टको तर्फबाट यही शुभकामना दिँदै अहिले चाहिँ बिदा हुन्छौँ है त।
ओके, यो महत्त्वपूर्ण समय दिएर मलाई यहाँसम्म मेरो दुई चार शब्दहरू आम मेरा मुटुहरू समक्ष पुर्याउने अवसर दिनुभएको निम्ति म आदरणीय मेरो अत्यन्तै मिल्ने साथी अनि सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सञ्जीवनी भिडियोलाई सधैँ माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला, यही नै भन्न चाहन्छु।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद छ। ल ल ल, सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको यस पूर्ण संयोगसँगको अन्तर्वार्ता कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन चाहिँ नबिर्सनु होला। यति भन्दै यस सञ्जीवनी इन्टरटेनमेन्टबाट म सन्तोष पौडेल पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।